हेलो हेलो साथीहरू, आज चाहिँ हामी घर जानलाई रेडी भइसक्यौँ। हामी चाहिँ रेडी भइसकेको। मेरो छोरालाई फेरि गर्मी हुन्छ भनेर लुगा खोल्नु आँटेको। मैले चाहिँ लुगा सुगा लगाइसकेँ।
आमा, लुगा नखोल्नु, यो गर्मी हुँदैन।
गर्मी यत्रो भित्र पनि छ, अनि यो भित्रको चाहिँ खोलौँ न यो चाहिँ ल।
ल।
अब चाहिँ हामी आँटेको। मेरो छोरालाई सानो हतार परेको छैन, यहाँ मामाहरूले पुऱ्याइदिन्छ भनेको। मामालाई फेरि यही बेलामा काम पर्छ त्यसको। नजाऊ है, एकछिन नजाऊ है, म जाँदिनँ नि, एकछिन न मामा आओस्। मामा आएको छैन भने चाहिँ टेर्दै टेर्दैन मलाई, टेर्दै टेर्दैन मलाई। यो चाहिँ यस्तो छ, आज शनिबार हो, बजार पनि लागेको थियो आज, अहिले त उठिसक्यो। हेर न मेरो छोराको पाराको। नजाऊ न एकछिन भन्छु, एकछिन मामा आओस् न, मामामा टेलर गएको अरे नि त, अनि मामाले बोक्नुहुन्छ अनि म त बोक्नु सक्दिनँ, म त बोक्दिनँ, ऊ मामाले बोक्छ, मामाले बोकिदिनुहुन्छ अनि जाने ल। मलाई गल्छ नि त, त्यसो भने नजाऊँ ल, त्यसो भने मामाले बोक्छ। फेरि घर जानु भनेपछि यति खुसी हुन्छ कि छोराछोरी। मलाई चाहिँ यहाँ अल्छी लागेर सुत्नु दिएन मलाई एकछिन। 2 बजी आइपुग्नु भनेको थियो ट्याङ्की, अहिलेसम्म यतै हल्लिँदैछौँ हामी। गाडीले छोडो भने अनि त्यहाँबाट हिँड्दै नगर न टङटङ। म चाहिँ घर किन जाँदैछु तपाईँहरू भिडियो आउँछ मेरो, हेर्नु होला। घर गएर पनि आउँछ आउनु चाहिँ, तर हामी किन जानुपर्ने भयो भनेर म पछि भन्छु भिडियोमा। अहिले चाहिँ हामी जान्छौँ मात्रै भन्छु ल साथीहरू। मेरो छोरालाई यहाँ आँखा तरेर हेर्नुपर्ने हुन्छ, भाइक भाइक गर्छन् होला। हामी चाहिँ अब चाहिँ हिँड्यौँ भाइहरू है, अनि त्यहाँबाट हामीलाई ट्याङ्कीसम्म भाइहरूले पुऱ्याइदिन्छ, अनि त्यहाँबाट चाहिँ हामी मात्रै जाने हो। यहाँबाट चाहिँ ट्याङ्कीबाट चाहिँ अनि म चाहिँ हिँड्दैछु उकालोमा, नानी पनि बोकिदियो अनि सामान पनि बोकिदियो, अनि म चाहिँ खुसी भएर यहाँ एक्लै हिँड्दै। भाइको भाइकै छ फेकैहरू गरेर तेल फर्क्यो मेरो यहाँ। थोरै गर्मी छैन, घाम त त्यति साह्रो लागेको छैन र पनि तापक्रम चाहिँ धेरै छ। भोजपुरको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेको छ आज चाहिँ। ट्याङ्कीमा हामी चाहिँ मेरो छोराले यहाँनिर कति दुःख दिइसक्यो। यहाँ एउटा घर बन्दैछ यस्तो सिसै सिसा।
आमा, यो चप्पल निक्ल्यो।
निक्लोस्, निक्लिरहोस्। मेरो लुगा यहाँ फोहोरै फोहोर बनाइदिइसक्यो यस्तो।
आमा, तपाईँ पुग्नु।
एकछिन नझरै लडेर जान्छस् होला हौ, जान्छस् होला के भन्नु। चलाउन आँटिसक्यो छोराले, बाउले चलाएपछि के अनि छोरा पनि त्यही ड्याङको मुला त हो भन्नु। यो चाहिँ ट्याङ्कीको मेन रोड हो, यो धरानहरूतिर उता कता कता जाने रोड हो। मेरो छोरा चाहिँ यहाँनिर सानो पो होला, बल गरी गरी स्टार्ट गर्नु आँटिसक्यो। हामी जाने रोड चाहिँ यही हो, अहिले चाहिँ बन्दैछ, तर कता कता बन्दैछ थाहै छैन। म निकै भयो नआएको घर, त्यही भएर मलाई थाहै छैन। हामी जाने गाडी पनि आयो, अनि मेरो छोरा चाहिँ गाडीमा चढौँ न भन्दै थियो, अनि चढिदिएको। हामी चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ। अनि अब चाहिँ हिँड्यौँ हामी, तर कति ढिलो 4 बजीतिर हिँडेको। अहिले चाहिँ हामी यहाँनिर कहाँ आधी बाटोमा आइरहेछौँ। अनि पानी आएर बाटैभरि हिँडेदेखिको अहिले चाहिँ अलिअलि खुलिरहेको रहेछ। यता चाहिँ पानी आएको आएकै बाटो नि कति धेरै अप्ठ्यारो हो।
बन्दै गरेको बाटोहरू चाहिँ काहीँ काहीँ चाहिँ सजिलो रहेछ माथि सुन्तलेसम्म चाहिँ, त्यहाँबाट उँधो चाहिँ कस्तो धेरै अप्ठ्यारो रहेछ। अनि त्यही पनि बिस्तारी बिस्तारी आयौँ। हेर्नु न पानी परिरहेछ, कुहिरो आइरहेछ। यस्तो बर्खा लागेपछि चाहिँ अब कस्तो गाह्रो हुन्छ गाडीहरू कुद्न चाहिँ। हाम्रोतिर त्यही पनि अब गाडी नै आउँदैन होला सायद, तलबाट चाहिँ आउँछ, के अरे खोइकिएको बाटो हुँदै उँधोबाट हेलौछाबाट, यता माथिबाट चाहिँ अब आउँदैन। हेर्नु न पानी आएको आएकै छ, बस्दा बस्दै पानी आएर यहाँ बिजोग भइसक्यो। हामी घर पनि पुग्छौँ कि पुग्दैनौँ थाहै छैन। यस्तै पानी हो भने चाहिँ अब बाटोले गर्दाखेरि हामी बिचमै पनि अड्किन सक्छौँ। पानी चाहिँ ठुलो आइरहेछ। अनि यहाँ चाहिँ मान्छे झर्नुभएको थियो, त्यही भएर एकछिन वेट गरेको हामीले। अनि फेरि मान्छे आए के अरे झारिसकेर चाहिँ हामी फेरि जान्छौँ, कहाँसम्म पुग्छौँ थाहा छैन। त्यहाँ पारी हाम्रो गाउँहरू हो। यो चाहिँ अलिक पर आएर फेरि मान्छे झारेको, मान्छे झारेको झारेको। यहाँबाट चाहिँ हाम्रो घर अलिअलि देखिँदै थियो, जङ्गलले देखिएन। अनि खोलामा आइपुग्यौँ हामी चाहिँ। हाम्रो घरमुनि चाहिँ खोला छ यस्तरी, यहाँ पनि छ। अनि यहाँ कति धेरै ठुलो हुन्छ बर्खाको बेलामा चाहिँ, अलिक त ठुलो आयो भने चाहिँ तर्नु पनि सकिँदैन। यहाँ त अलिक ठुलै हुन्छ खोला, त्यस्तो साह्रो ठुलो चाहिँ होइन, त्यही पनि अब बर्खाको बेला त कहिलेकाहीँ त ठुलो पनि हुन्छ नि त, त्यही भएर अलिक गाह्रो गाह्रो छ। अनि मेरो छोरा चाहिँ पानी हेर्ने भनेर हेर्दैछ यहाँ बार्दा उमा अट्याइ अट्याइ। हामी चाहिँ अब चाहिँ पुग्नु लाग्यौँ। अनि त्यहाँबाट मैले भिडियो गर्दै गर्दै गएँ थोरै थोरै। अनि खोला चाहिँ हो पानी परेर धमिलो धमिलो आएछ। अहिले त सानै रहेछ, तर मैले ठुलो होला भनेर सोचिरहेको थिएँ। पानी यता सुन्तलेतिर चाहिँ ठुलो आएको थियो, त्यही भएर ठुलो भयो होला भनेको, तर ठिकै रहेछ यत्तिको, अहिले चाहिँ सानै रहेछ। अब चाहिँ हामी आइपुग्यौँ, गाडीबाट पनि झरिसक्यौँ। अनि यहाँनिर चाहिँ गाडी जाँदैछ हामीलाई राखीवरी। कस्तो राम्रो भएछ पानी परेर त, आँखीसँग हिँड्दैछ। अनि फेरि छिट्टाउनु थाल्यो। झोला यहाँ यस्तो, उता पनि यस्तो झोला झोला बोकेर हिँड्नुपर्ने हुन्छ अब घरसम्म। ए म सकिनँ भिडियो। हाम्रो घर चाहिँ माथि लुङ्टा भएको ठाउँ, त्यो लुङ्टा भएको हो। आया पारी गाउँतिर यस्तो भइरहेछ, पानी परेर पानी छिटाएर यसरी हिँड्नुपर्ने हुन्छ। टुइका टुई हरियाली भइरहेछ अहिले चाहिँ, कस्तो राम्रो जङ्गलै जङ्गलले घेरिरहेछ। के गर्ने, जङ्गलको घारीमा छ घर आफ्नो, भिरै भिर यस्तै छ हाम्रो गाउँ चाहिँ। गाउँै देख्दैन के, जङ्गलै जङ्गल, जङ्गलमा बस्छौँ हामी, जङ्गली मान्छे हो होइन। गलेमा सक्दिनँ म। लिरिक लिरिक भइरहेछ बाटो, बाटोको हालत कहिले पुगेन घर। मर्ने बेला भइसक्यो मलाई चाहिँ, सबै मरे जस्तै भइसक्यो। के भएको यस्तो फुल खेलेछ अलैँचीले, कस्तो।
मजाले फुल फुलेछ अलैँचीमा। उहाँ तलबाट माथि घरसम्म अलैँची छ हाम्रो चाहिँ। मकैहरू चाहिँ यता मात्रै, अनि माथितिर छ मकै। यहाँ एक गरामा चाहिँ मकै छ, अनि सबै अलैँची छ। घर आइपुग्यो। घाँसै घाँसले घरलाई त छेकेको छ नि हौ। के गर्ने, कोही छैन गर्ने मान्छे। छोरा छोरीहरू जति भए पनि बाहिर बाहिर बसेपछि घरमुनि यस्तो घारी भएछ। अब आएर पनि के गर्नु, 2 दिन बसेर गइहाल्नुपर्छ फेरि। गाह्रो छ गाउँघर चाहिँ। यसरी छोपिसक्यो। मकैहरू कस्तो राम्रो भएछ, फुल पनि सुकेछ। मेरो छोरा घर पुगेर नै आइसक्यो। आइ आइ गल्ली र मुरी ल ल है।
केही पनि गर्दैन हौ।
यो
के गर्छ तिमीले कान्छी?
फेरि
आउनुहोस् अङ्कल यहाँ।
लै लै बाबा गर्दै थियो त, गर गर।
ओहो भन नि, ओहो।
लै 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 बाबा, लै लै बाबा,
मेरो सानो, मेरो काली कति गेलो मेरो छोरी।
लै लै बाबा, लै लै।
यहाँ कस्तो छ
कुहिरै कुहिरो कुहिरै कुहिरो।
मात्रै छ है।
पानी परेर गाउँघर त के भएछ यस्तो।
भगवान्
यहाँ मेरो छोराले लिएको फेरि ट्यु ट्यु ट्यु
भगवान् हेर न,
ट्यु ट्यु ट्यु।
मात्रै छ हो। अनि यता चाहिँ के हो? उता यहाँ चाहिँ के हो त? यो हेर्नुहोस् यता बट्ने। अनि यता चाहिँ
लाखे होइन भगवान् हो।
होइन, भगवान् भन्नुहोस्, सबै भगवान्।
म चाहिँ घर आएर पनि म चाहिँ लुगा फेरेँ, अनि यहाँ मेरो झोलाहरू राखिसकेँ। अब चाहिँ के अरे खाना खानुपर्ने हुन्छ, रात पर्न आँटिसक्यो। अब चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। त्यति धेरै लामो त होइन, त्यही पनि मेरो भिडियो हेरिदिनु होला। भोलितिर पनि म भिडियो ल्याउँछु। अब भोलि चाहिँ हाम्रो यहाँनिर मामुको साथ दिने काम छ, त्यही भएर म आएको। भोलि चाहिँ लामाहरू पनि पढाउनु पर्ने हुन्छ। अनि के हुन्छ, मैले भ्याएँ भने चाहिँ म भिडियो गर्छु, नभए चाहिँ गर्दिनँ, त्यही हो। अब यहाँनिर सघाउनु पनि पर्ने हुन्छ। मैले अब भिडियो बनाइराख्दा पनि अलिक अप्ठ्यारो, भ्याइहाल्यो भने बनाउँछु, हेर्नुहोला के कस्तो लाग्छ। राम्रो लागि राम्रो भनिदिनु, नराम्रो लागि नराम्रो भनिदिनु। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल चाहिँ भन्दै मेरो आजको मिनी भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.